हेलो एभ्रिबडी, नमस्ते। यो अङ्ग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर लगभग 500 वटा भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। जब यो खुल्छ, सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson, conversation. यहाँ विभिन्न कन्भर्सेसनका टुक्राहरू लिएर आएको छु, जुन टुक्राहरू दिनै प्रयोग हुन्छन्। यी प्रत्येक कन्भर्सेसनहरू एकभन्दा अर्को फरक छन्, भनेको फरक फरक भाषाका कार्यहरू यिनीहरूले गर्छन्। त्यसकारण सबै कन्भर्सेसन हेर्नुहोला भनेर पनि अनुरोध गर्दछु। कन्भर्सेसन 1 दिएको छ। हामी डेली लाइफमा कति मान्छेहरूलाई माफ गर्नुहोस्, मैले हजुरलाई फोन गर्न बिर्सेँ भन्छौँ। त्यो भन्नको लागि अथवा कसैले त्यसो भन्यो भने आफू के भन्ने, त्यो कन्भर्सेसन हो यो first conversation. I'm sorry, I forgot to call you. माफ गर्नुहोस्, मैले हजुरलाई फोन गर्न बिर्सेँ। That's all right. ठिकै छ, केही छैन। That's all right. Never mind. केही छैन। Okay, now 2. यहाँनिर चाहिँ सबिनाले चाबी हरायो भनेर खोजिराखेको देखेको थियो। अनि सबिनाले अर्को साथीले चाबी भेटेछ, सोध्दैछ, Sabina, is it the key you lost? तिमीले हराएको चाबी यही हो, यो हो? Yes. Where did you find? हो त, कहाँ भेट्यौ? यो अर्को कन्भर्सेसन भयो। यो सर्ट कन्भर्सेसन नै हो, तर यसबाट केही भाषा सिकिन्छ है। Is it the key you lost भनेको छ। जस्तो मलाई एउटा अर्कै खालको ब्याग हो क्या, अर्कै खालको भनिरहनु भएको छ तपाईँले। त्यो पसलेले तपाईँको कुरा बुझेर गएर स्टोरबाट लिएर आएर is it the bag you are looking for, हजुरले खोज्दै गर्नुभएको ब्याग यो हो भनेर देखाइदिन पनि सक्छ। यस्तो खालको भाषा हो यो। कन्भर्सेसन 3। कसैले एउटा घर देखाएर भन्दैछ, Who lives in this house? यो घरमा को बस्छ? यो हुसँग चाहिँ सिधै क्वेसन पनि बन्छ है। Who told you? कसले भन्यो? Who gave you? कसले दियो? ओके, त्यस्तै who lives, को बस्छ? Who lives in this house? Nobody lives here. It's empty. यहाँ कोही बस्दैन, यो खाली छ। एम्प्टी, खाली, vacant. Okay, now let's see conversation 4. Where's your luggage? हजुरको लगेज कहाँ छ? Where's your luggage? I haven't got any. I have no luggage भने पनि भयो, तर यो स्टाइल हो, धेरैले बोल्ने भाषा हो यो। I haven't got any. मसँग कुनै लगेज छैन, मैले कुनै लगेज ल्याएको छुइनँ। Okay, where's your luggage? हजुरको लगेज कहाँ छ? I haven't got any. मैले कुनै लगेज ल्याएको छैन, मेरो पासमा लगेज छैन भनेको। कन्भर्सेसन 5। अब तपाईँले एउटा ब्याग भेट्नुभयो, ओके, अनि तपाईँले त्यो ब्याग एउटा मान्छेलाई यसकै होला भन्ठानेर "Excuse me, is this your bag?" अथवा गाडीवालाले, तपाईँ गाडीबाट उत्रेर हिँडिराख्नु भएको थियो, झरिसक्नु भएको थियो, एउटा ब्याग लिएर आएर तपाईँलाई "Excuse me, is this your bag?" भनेर भन्यो। सुन्नुहोस् त, यो हजुरको ब्याग हो भन्यो। "Oh yes, thank you." ओहो हो त, तपाईँलाई धन्यवाद, मैले त बिर्सी पो हालेछु भने जस्तै गरी भनेको छ। Conversation 6. Excuse me, can I ask you a question? म हजुरलाई प्रश्न सोध्न सक्छु? Sure, what do you want to know? Sorry, यहाँ क्वेसन मार्क है। Sure, what do you want to know? तपाईँ के जान्न चाहनुहुन्छ? हजुर के कुरा जान्न चाहनुहुन्छ? प्रेजेन्टेसन दिइराखेको बेला पनि हुनसक्छ। तपाईँ प्रेजेन्टेसन दिइराख्नु भएको छ, "एक्सक्युज मी सर" भन्यो, म्याडम भन्यो, "यस प्लिज" भन्नुभयो। Can I ask you a question? Sure, what do you want to know? हजुर के जान्न चाहनुहुन्छ? कन्भर्सेसन 7. तपाईँले हरि भन्ने साथीलाई रबिना भन्ने साथीसँग परिचय गराउँदै हुनुहुन्छ। Rabina, this is Hari. Rabina, यो हरि हो। Hello Hariji, nice to meet you. नमस्ते हरिजी, तपाईँलाई भेट्दा खुसी लाग्यो। कन्भर्सेसन 8. कसैले साथीले सोध्दैछ तपाईँलाई, "Have you got any money?" तपाईँसँग पैसा छ? Yes, I've got some money. Why? हो, मसँग केही पैसा छ, किन र? Okay, 8 number. Number 9. Conversation 9. कोही तपाईँसँग रिसाएको छ, तपाईँले सोध्नुहुन्छ, "Why are you angry with me? Why are you angry with me?" तपाईँ मसँग किन रिसाउनु भएको छ? तर त्यो मान्छेले भन्यो, "I am not angry at all." म कति पनि रिसाएको छैन। I am not angry at all with you. म तपाईँसँग कति पनि रिसाएको छैन। But you look sad. You are not speaking like usual, like in the previous days. पहिला जस्तो बोलिरहनु भएको छैन। Do you have any problems? तपाईँसँग कुनै समस्या छ? Yes, I am not perfectly well. मलाई राम्रो सन्चो छैन आज। ओके, कन्भर्सेसन 10. तपाईँ पार्टीमा अथवा कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँलाई अलिक सुप खान मन लाग्यो। "Can I have some soup, please?" भन्नुभयो। कृपया म केही सुप खान सक्छु होला भन्नुभयो। Yes, help yourself. हो, सक्नुहुन्छ, आफै पस्केर खानुहोस् है, आफै राखेर खानुहोस्, झिकेर खानुहोस्। Help yourself, self service. Okay, conversation 11. Excuse me, can you pass the newspaper? सुन्नुहोस् त, त्यो पत्रिका यता पास गर्न सक्नुहुन्छ? Yes, of course, here it is. हो, जरुर सक्छु, लिनुहोस्। Take it please भन्नुभन्दा here it is अथवा here you are sir "Here you are, ma'am" भन्नु राम्रो हुन्छ। Okay, that's the end of this short video. I think it is very short video, okay? But it has given clear 11 conversations that are based on our daily communication. Okay? दैनिक रूपमा हामीले यस्ता कुराहरू गरिरहनुपर्छ। त्यसकारण यिनीहरूलाई तपाईँले आफ्नो नोटबुकमा सारेर प्र्याक्टिस गरेर गर्न पनि सक्नुहुन्छ। र कसरी प्र्याक्टिस गर्ने, मेरो अङ्ग्रेजी बोल्ने कोही पनि छैन भन्नु पर्दैन। अहिले मिरर टेक्निक छ। अगाडि ठुलो मिरर राखेर आफैले क्वेसन सोध्ने, एकदमै अनेस्टली सोध्ने र आन्सर पनि आफैले दिने हो। यो अहिले अङ्ग्रेजी बाहिर अङ्ग्रेजी नबोलिने ठाउँमा अङ्ग्रेजी सिक्ने तरिकामा पर्छ। तपाईँ आफै भन्नुहोस्, "Excuse me, can you pass the newspaper?" भन्नुहोस्। "Yes, of course, here it is" भन्नुहोस्। दिए जस्तो पनि गर्नुहोस्। त्यो कुरालाई मोबाइलमा पनि रेकर्ड गर्नुहोस्, प्लस प्र्याक्टिस गर्नुहोस् अनि सुन्नुहोस्, भएन भने फेरि रिपिट गर्नुहोस्। यो 11वटा कन्भर्सेसनलाई 5-10 पल्ट तपाईँले रिपिट गरिसक्दाखेरि तपाईँको अङ्ग्रेजी बोल्ने बानी बसिसक्छ। कति राम्रो कुरा छ। यही मात्रै जान्ने हुने होइन, अरू जान्ने हुन्छ। यही कुरा पनि भनिरहने बानी छैन भने त जानिँदैन नि। त्यसकारण you can follow mirror technique, mobile recording technique. Okay, I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. I'll certainly answer your comments within a week or as soon as possible. जति सक्दो चाँडो म रिप्लाई गर्नेछु। Thanks for watching this video. Bye bye. See you next time.